हामीले अहिले पनि कुनै पनि वस्तु तथा सेवा खरिद गरिसकेपछि त्यसको भुक्तानी कागजी नोटबाटै गरेका हुन्छौँ। यसरी नोटको भुक्तानी हुँदा यसको प्रयोग पनि बढी नै हुन्छ। नोटको धेरै प्रयोग हुँदा छिटो पुरानो हुन्छ र केही वर्षमै प्रयोग गर्न नसकिने अवस्थामा पुग्छ। अहिले नेपालमा नोटको औसत आयु 4 वर्ष हाराहारी छ। प्रयोग गर्न अयोग्य भएका पुराना नोटलाई विस्थापित गर्नका लागि राज्यको अरबौं रकम खर्च हुँदै आएको छ। आर्थिक वर्षमा नयाँ नोट छाप्नका लागि मात्रै 1 अर्ब 10 करोड रुपैयाँ हाराहारी खर्च हुने गरेको छ। नोट छाप्न कति खर्च लाग्छ? 10 रुपैयाँको एउटा नोट छाप्न 1 रुपैयाँ 40 पैसा पर्छ। यस्तै 20 रुपैयाँको लागि 1 रुपैयाँ 73 पैसा, 50 रुपैयाँको लागि 2 रुपैयाँ 67 पैसा, 100 रुपैयाँको 2 रुपैयाँ 99 पैसा, 500 रुपैयाँको 4 रुपैयाँ 68 पैसा र 1000 रुपैयाँको लागि 3 रुपैयाँ 37 पैसा हाराहारी छपाई लागत लाग्छ। नयाँ नोटको छपाई नेपालमा हुँदैन। छपाईका लागि खर्च भएको सबै पैसा सिधै विदेश जान्छ। राज्यलाई नोट छपाईको भार कम गराउन डिजिटल कारोबार बढाउनुपर्छ। त्यसका लागि डिजिटल ब्याङ्किङ बारे साक्षरता बढाउनुपर्छ।
जसले प्रयोग गर्नु भएको छैन आजको दिनसम्म पनि उहाँहरूलाई चाहिँ त्यो प्रयोग गराउन ल्याउने, त्यो एउटा जुन हेबिचुअल चेन्ज ल्याउने एउटा त्यो चुनौती, ठुलो चुनौती एउटा त्यही नै छ। अर्को चुनौती भनेको उहाँहरूलाई चाहिँ जुन साक्षर गराउनु पर्छ, कहाँ कहाँ जोखिम हुनसक्छ नि त, के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू छन्। त्यो कुराहरू पनि हामीले चाहिँ सँगसँगै अगाडि लानुपर्छ।
अहिले नेपालमा QR code, mobile banking, mobile wallet, e banking जस्ता विद्युतीय कारोबारका माध्यमको प्रचलन बढ्दै गएको छ। तर पनि नेपालमा डिजिटल वित्तीय कारोबारमा साक्षर भएको जनसङ्ख्या जम्मा 18% रहेको अध्ययनले देखाएको छ। त्यसैले डिजिटल वित्तीय साक्षरतामा ब्याङ्कहरूले लगानी बढाउनु पर्ने, डिजिटल कारोबारको दायरा बढाउनु पर्ने र नागरिकलाई डिजिटल कारोबारमा प्रोत्साहन गरी नोटको प्रयोग कम गर्न प्रेरित गर्नुपर्ने देखिन्छ। Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।